अनफर्चुनेटली घर बताउनु भयो, मैले गुगलमा सर्च गरेँ, त्यहाँको थानाको इन्सपेक्टर साहबलाई सम्पर्क गरेँ, नम्बर पत्ता लगाएँ, पठाएँ। अनि अनफर्चुनेटली उहाँले परिवारको नम्बर पठाउँदा म आफै सक्ड भएँ।
हमारा नाम है शाहजहान अली खान है। ये मेरा मौसी लगता है।
अच्छा।
ये जब मेरा मौसी आज 15 साल हो गया, उसको बहुत जगह में ढूंढा, अगर मिला नहीं।
वीरगंज गांव में मानव सेवा आश्रम में हमारी बहन जी का खोज मिला।
और अच्छा किया।
ये जहाँ तक संभव हो आप बोलिएगा। आपका नाम क्या हुआ?
हमारा नाम गुंडी बीबी।
अच्छा, ये जो मिली है आपको कैसा लगा?
हमको बड़ा ही अच्छा लगा, खुश लगा, खुश लगा बोल के सुन के अच्छा लगा बोल के हम दौड़ के आए मेरे बहन जी को लाने के लिए।
आलिया बीबी चलो एउटा खदा र त्यो ल्याउ त आमालाई।
एउटा माला हामीसँग छैन।
आप यहाँ पे चाचा चाचा जी, सबको सबको
ऐसा कीजिए, एक ठो माला उनको दे दीजिए, माता जी को दे दीजिए। ल माताजी भालो छी?
ल उका कहाँको दुईजना चाहिँ
कुरा गर्दैछ, आउँदैछ।
कमसेकम फोटो खिचे तबसम्म
माताजी भालो छे? हमको ले जाएगा घर, हमको ले चलो।
पछाडि आउनु दाइ।
चलो घर को।
प्रकाश टसेर आउँदैन फोटो नि। अमर दुई चारवटा न्युजमा पठाउनलाई फटाफट राम्रो फोटो।
दर्शकवृन्द नमस्कार। यतिखेर म मानव सेवा आश्रम वीरगन्जको यहाँ कार्यालयमा छु। धेरै दिनपछि यहाँ एउटा अचम्मको अनौठो र एकदमै भावुक दृश्य माहौल यहाँ देखिएको छ। यहाँ एकजना माताजी हुनुहुन्छ, दाहिनेबाट दोस्रो वृद्ध देखिनुहुन्छ। उहाँ करिब 15 वर्षपछि आफ्नो पारिवारिक पुनर्मिलन गर्न सफल हुनुभएको छ। सुन्दैखेरि अचम्म लाग्छ। सामान्यतया हामी कुम्भको मेलामा 12 वर्षपछि भेटियो, मान्छे हराएपछि भेटियो भन्छौँ, तर उहाँ माताजी 15 वर्षपछि भेटिनु भएको छ। उहाँको सामान्य परिचय र उहाँ कहाँ भेटिनुभयो, कसरी उहाँहरूको पारिवारिक पुनर्मिलन भयो, त्यसपछि आश्रममा उहाँहरूलाई सेवा दिइयो, यी सबै कुराहरूमा थोरै मलाई यता नजिक हुनुहुन्छ देवेशजी या प्रकाशजी मध्ये कसले बताउनुहुन्छ? म प्रकाशजी नजिक हुनुहुन्छ, यता आएँ, त्यसपछि म प्रकाश के अरे देवेशजीमा जान्छु। नमस्कार प्रकाश सर, अलिकति उहाँ माताजीको बारेमा थोरै जानकारी पाउन।
नमस्ते। यो माताजीको बारेमा भन्दै जाँदै हो भनेदेखि उहाँ जुन अवस्थामा हामीले फेला पार्यौँ त्यो सडक पेटीमा एकदम दयनीय अवस्थामा थियो, कष्टकर जीवन बिताइरहेको अवस्था थियो। यो हात यतातिर हेर्न सक्नुहुन्छ, यो हात यस्तो यो हात भाँचिएर यहाँ किरा परिसकेको थियो। खुट्टा पनि यहाँ अब कसले यहाँ पनि खुट्टामा पनि घाउ भएर खुट्टामा पनि किरा भइसकेको थियो र सडकमा एकदम छतविछत अवस्थामा हामी नारायणी हस्पिटल र यो वीरताको बिचमा यो खास मागेर होटलहरूमा पसलहरूमा मागेर खाने गरेको अवस्था थियो र त्यो अवस्थामा उद्धार गरेर ल्यायौँ र केही दिन हस्पिटलमा राखे पश्चात ठिक भएपछि यहाँ के अरे मानव सेवा आश्रममा ल्यायौँ र मानव सेवा आश्रमको दैनिक उहाँको रेखदेख, उहाँको स्याहार सुसार, बिचमा त एकदम दयनीय अवस्था थियो किनभने उहाँको जिउ पनि अलि एकदम भारी थियो, बसेपछि उठ्न नसक्ने, सुतेपछि उठ्न नसक्ने, टोयलेट बाथरुम जान नसक्ने अवस्था थियो। तर हेर्नुहोस् आजको दिन हेर्दाखेरि हामी आफै भावुक भएका छौँ, किनभनेदेखि यो अवस्थामा मैले सोचेको पनि थिएन, किनभनेदेखि यो उहाँको घरबाट पनि हराएको 15 वर्ष भइसक्यो भनेर सुन्न पाउँदा अझ मेरो जिउ सिरिङ्ग भएको अवस्था छ। त्यसले गर्दाखेरि उहाँहरूले 15 वर्ष पश्चात यो खास पारिवारिक पुनर्मिलन गराउनेमा देवेश बाबुको ठुलो योगदान देखियो, किनभनेदेखि देवेश बाबु आफैले उनको बारेमा पत्ता लगाएर उनको घरसम्मको नजिकको प्रहरी पुलिस प्रशासनलाई समन्वय गरेर वाट्सएपमा कुरा गराएर त्यो माताजीको उहाँ भतिजो छ, उहाँ दाइ भाइ हुनुहुन्छ, नाति नातिनाहरू फेला पार्नुभयो।
यसको लागि यो पारिवारिक पुनर्मिलन गराउनमा देवेश बाबुको ठुलो योगदान देखियो। त्यसले यस्ता अवस्था कसैले पनि नआओस् भन्ने हाम्रो चाहना छ र प्रायःजसो हाम्रो चाहना पनि यही हो कि बाटोमा जो कष्टकर सडक पेटीमा कष्टकर जीवन बिताइरहेका व्यक्तिहरूलाई उद्धार गरेर हाम्रो चाहना के हुन्छ भने खाना नाना छानाको व्यवस्थाको साथसाथै औषधि उपचारको लगायत उनीहरूको पारिवारिक पुनर्मिलन गराउन ठुलो दायित्व हुन्छ र त्यो दायित्व आज हामी पुरा गर्न पाउँदा एकदम मनैदेखि हर्षित भएका छौँ र यो अवस्था देखेर म पनि एकदम भावुक भएका छौँ।
यहाँ चाहिँ देवेश गुप्ताजी हुनुहुन्छ अहिले मसँग। देवेशजीले चाहिँ धेरै मेहनत गर्नुभयो माताजीलाई चाहिँ पारिवारिक पुनर्मिलन गराउनको लागि। देवेशजीलाई मैले के अनुरोध गरेँ भने माताजीको नाम, उहाँको ब्याकग्राउन्ड, कसरी आउनुभयो आदि इत्यादि कुराहरू डिटेलमा र उहाँको पुनर्मिलन कसरी सम्भव भयो,
हस्, धेरै धेरै धन्यवाद। र विशेष गरी हामीले आमालाई अघि प्रकाश दाइले भने जस्तै हामीले लगभग 5-6 वर्ष अगाडि हामीले उद्धार गरेर आश्रममा ल्यायौँ। अत्यन्तै दर्दनाक अवस्था थियो र आमालाई हाम्रो प्रयास के हुन्छ भने काउन्सिलिङ रेगुलर गर्ने हाम्रो प्रयास भनेको घर जानुपर्छ आमा बुवा। तर मैले चाहिँ आशा मारिसकेको थिएँ आमा घर जान सक्नुहुन्छ भनेर, किनभने उहाँको भाषा हामी बुझ्थेनौँ, बेङ्गाली कहिले काहीँ लाग्थ्यो बङ्गलादेश घर हो कि कहिले बेङ्गाल घर हो कि। तर हाम्रो चाहिँ कस्तो हुन्छ भने खाना खाइसकेपछि आमा बुवा यत्तिकै बसिराख्नुहुन्छ अनि हामी गएर गफगाफ गर्छौँ, के छ घर कहाँ हो। अनि हामी रेगुलर अस्ति यत्तिकै मैले सोधेँ, अनफर्चुनेटली घर बताउनु भयो, मैले गुगलमा सर्च गरेँ, त्यहाँको थानाको इन्सपेक्टर साहबलाई सम्पर्क गरेँ, नम्बर पत्ता लगाएँ, पठाएँ। अनि अनफर्चुनेटली उहाँले परिवारको नम्बर पठाउँदा म आफै सक्ड भएँ। अनि त्यसपछि मतलब त्यो अद्भुतै नसोचेको कुरा हुँदाखेरि हामीलाई पनि खुसी लाग्यो, किनभने एउटा आमा आफ्नो घर 15 वर्षपछि जानु भइरहेको छ, त्यो नै हामी सबैजनाको सफलता हो। हामी प्रकाश दाई हामी मिलेर योभन्दा पहिला पनि थुप्रै घरहरू पठाइसकेका छौँ र मानव सेवा आश्रमको चाहना हो सकभर सबैजना घर जानुपर्छ र मानव सेवा आश्रमको प्रयास पनि यही हो, घर नहुन्जेल आश्रममा बस्ने, घर पत्ता लागिसकेपछि हामी परिवारमा पठाउँछौँ।
उहाँ माताजीको परिचय र अहिले उहाँको त्यतिखेरको स्वास्थ्य अवस्था अहिले कस्तो छ अवस्था अलिकति पाउँ।
हामीले उद्धार गर्दा चाहिँ बहुत नाजुक अवस्था थियो, किनभने त्यति बेलाको मसँग एउटा तस्बिरै छ, म आफै पनि मास्क लगाएर पनि आमाको नजिक जान सक्थेन, किनभने त्यो यति दुर्गन्धित हुन्थ्यो। तर हामी सबै मानव सेवा आश्रम परिवारको एकदमै ठुलो योगदान छ, जो यहाँ 24 घन्टा खस्नुहुन्छ मेरो प्रिय बहिनीहरू, जसले अहोरात्र लागेर आमालाई निको बनाउनु भयो, राम्रो गर्नुभयो र हालको अवस्थामा ठिक हुनुहुन्छ। तर पहिला जस्तै अब हामी जस्तै याददाश्त त नहोला, तर अहिले एकदमै सुन्दर हुनुहुन्छ, राम्रो हुनुहुन्छ। र तपाईँलाई पनि धेरै धन्यवाद आदरणीय शङ्कर दाई, हजुरलाई पनि यत्रो ठुलो योगदान हाम्रो सबै न्युजलाई पठाएर हजुरले योगदान गरिदिनु भएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। र उहाँ चाहिँ पश्चिम बङ्गाल, भारतको पश्चिम बङ्गाल राज्यबाट आउनुभएको आफ्नो दिदीलाई लिन माताजीको भाइ हुनुहुँदो रहेछ, सहोदर भाइ। र उहाँले भनेअनुसार चाहिँ माताजी चाहिँ डिभोर्सी हुनुहुँदो रहेछ र उहाँसँगै माइतीमा भन्नाले आफ्नो माइती घरमा बस्ने गर्नुहुन्थ्यो र त्यहाँपछि माइती घरबाट हराउनु भएको। थोड़ा आपका नाम बताइए और कैसे ये आपकी बहन गुम हुई ये सब बताइएगा।
हमारा नाम सफीरुद्दीन मल्लिक, घर हमारा भगवानपुर थाना, पूर्व राधापुर गांव,
अच्छा, कौन सा राज्य है?
मिदनापुर जिला,
अच्छा, पश्चिम बंगाल है
राज्य बोलो।
बंगाल, पश्चिम बंगाल है।
जी। तो दीदी का नाम क्या हुआ आपका? दीदी
हमारा दीदी का नाम होता है आलिया बीबी।
उम्र कितना होगा उनका मोटा मोटी?
उम्र का जगह 70 हो गया।
70। तो क्या कैसे गुम हुई ये थोड़ा बताइएगा।
आज वो आलादा भाव में तो घर में रहती थी, तो वहीं से थोड़ा थोड़ा उसका दिमाग खराब हुआ था, तो वहाँ डॉक्टर पानी गुनी मलबी बहुत कुछ दिखाना भी हुआ है, ठीक भी थी, पकाना खाना करती थी, भूल भाल बकती थी। तो उसके बाद एक दिन रात को वो निकाल के घर से भगाई। हम उड़ीसा में रहते थे, खबर पाके आके बहुत जगह खोजिए हम, बहुत जगह ढूंढिए, कलकत्ता, हल्दिया, 24 परगना, दीघा, बहुत जगह घूरिए हम, पांसकुड़ा, बहुत जगह घूरिए, खोज के मिला नहीं उसको। महीना 2 महीना लोटा कम्बल बांध के फुटपाथ में पड़ के खोजिए। तो आज थोड़ा दिन के आगे एक आपका क्या गांव है, क्या
गांव ने मानव आश्रम है।
जो भी हो, जो भी हो बोलो। मानव सेवा आश्रम।
मानव सेवा आश्रम, यहाँ का जगह का नाम तो है जी, वीरगंज।
वीरगंज है ये, वीरगंज।
वीरगंज गांव में मानव सेवा आश्रम में हमारी बहन जी का खोज मिला।
अच्छा किया
और अशेष धन्यवाद एवं भालोबासा प्रीति ও शुभेच्छा ये आश्रम का কর্তৃপক্ষ को हम जनाते हैं।
और भी आगे बढ़ने
ठिक, धन्यवाद। र यहाँ उहाँको एकजना भतिजा भन्नाले माताजीको बहिनीको छोरा, बहिनका बेटा, आपका नाम क्या हुआ?
हमारा नाम है शाहजहान अली खान है। ये मेरा मौसी लगता है।
अच्छा,
ये जब मेरा मौसी आज 15 साल हो गया, उसको बहुत जगह में ढूंढा, अगर मिला नहीं।
अच्छा,
आज एक मानव कल्याण सेवा संघ को विशेष धन्यवाद मेरा बंगाल की तरफ से। अगर ऐसे ही सेवा हर स्टेट में बन जाए तो हर इंसान का अच्छा ही करेगा और हर इंसान को अच्छा ही सुविधा मिलेगा। और मेरा भी दीदी को भी रिक्वेस्ट करना है, बंगाल में भी ऐसे ही अनाथ आश्रम बनाने के लिए ऐसे ही माहौल तैयारी होगा तो हर स्टेट में हर इंसान को हर जगह को अच्छा हो जाएगा, अच्छा भी मिलेगा। बहुत अशेष अशेष धन्यवाद एक कल्याण को और भी आगे बढ़ने के लिए बहुत अशेष धन्यवाद। मैं इसको बहुत सैल्यूट मारता है। ऐसे ही काम हर इंसान के लिए करो और भी आगे बढ़ो।
धन्यवाद।
जय हिंद।
र यहाँ माताजी हुनुहुन्छ, उहाँ सम्भवतः हाम्रो कुरा बुझ्नुहुन्न, प्रतिक्रिया दिन सक्नुहुन्न। र अन्तिममा मैले उहाँको भाइ बुहारी आपको भी जोड़ रहा हूँ, आपको जितना हो सके जहाँ तक संभव हो आप बोलिएगा।
जो सब हिंदी में बोलो।
आपका नाम क्या हुआ?
हमारा नाम गुंडी बीबी।
अच्छा, ये जो मिली है आपको कैसा लगा?
हमको बड़ा ही अच्छा लगा, खुश लगा, खुश लगा बोल के सुन के अच्छा लगा बोल के हम दौड़ के आए मेरे बहन जी को लाने के लिए।
कहाँ कहाँ ढूंढा आप लोगों ने इनको?
और बहुत जगह जगह खोजा हुआ, उतना जगह का हम नाम कह नहीं सकेंगे।
ठीक। र यो एकदमै भावुक दृश्य हुन्छ। माताजीको करिब 7 वर्षदेखि मानव सेवा आश्रममा आश्रित हुनुहुन्थ्यो। आज आफ्ना यहाँ सँगै बस्ने जुन आफ्नो साथीभाइहरू हुनुहुन्छ, खास गरी महिलाहरू नै अहिले यहाँ बस्नुहुन्छ, उहाँहरूसँग बिछोडिएर र आफ्नो फेरि पारिवारिक पुनर्मिलन गरेर आफ्नो परिवारका सदस्यहरूसँग जाँदाखेरिको त्यो अर्को सुखद क्षण हुन्छ भने यता आश्रममा चाहिँ उहाँहरूको बिछोड हुँदाखेरिको दुःखद क्षण हुनेछ।